स्थित सिद्धार्थ कटेजको अगाडि छु। यहाँ मसँग एकजना यस्तो साथी भेटिनु भएको छ जसले यार्सागुम्बा आफ्नो हातमा लिएर आउनुभएको छ। म उहाँसँग कुरा गर्छु। हेलो, तिम्रो नाम क्या हो?
मेरो नाम लोकेश भण्डारी।
तिम्रो घर चाहिँ कहाँ हो?
हाम्रो मुगु।
मुगु हो तिम्रो?
हजुर।
यहाँ काठमाडौँ कहिले आएछ यहाँ?
हामी आया धेरै भयो।
कति भयो?
2 वर्ष भयो। त्यहाँ अहिले चाहिँ कोठा लगाएर बसेछ। घर गएको थियो, अहिले 2-3 हप्ता भयो आएको।
ए, अनि तिम्रो हातबाट यो यार्सागुम्बा छ, तिमीले कहाँबाट ल्यायो त यार्सागुम्बा?
हजुर। यो मुगुबाट टिपेर ल्यायो।
मुगुको यो ओरिजिनल यो?
ओरिजिनलै हो।
ए, कति पर्दछ यो एउटाको?
एउटाको 350, 400।
350, 400 पर्दछ। यो खायो भने के आउँदछ त?
यो खायो भने चाहिँ शरीरलाई कुनै पनि रोगहरू लाग्दैन, शरीरलाई मजबुत बनाउँछ, क्यान्सर सम्बन्धी, यौनवर्धक, शक्तिवर्धक।
अब के हार्नु हेर, अनम्यारिड मान्छे यो सब यौनवर्धक शक्तिवर्धक भइकन के हार्नु, त्यसको त कामै नै। यो चाहिँ यो ओरिजिनल यो?
ओरिजिनल हो।
ए, अब यो एकै खाइकन नहुने, कति जति खानु पर्दछ?
खानु पऱ्यो 15, 20, 10 दिनसम्म।
10-20 वटा खानु पऱ्यो? 10-20 खाँदाखेरि त झ्याम्मै कति 20 6000 लाग्यो होइन?
हजुर।
6000मा पुरा चाहिँ मान्छेलाई निरोगी बनाउने भयो।
शरीर स्वस्थ बनाउँछ।
यहीको 300 पर्दछ।
300।
अनि यो क्यासँग खाने?
दुधसँग, चियासँग।
ए, दुधसँग चियासँग खाने। अनि तिमीले कति भयो यो यार्सागुम्बा व्यापार गरेको?
2 वर्ष भयो।
2 वर्ष। तिमी मुगुबाट ल्याइकन काठमाडौँ बेच्दा छौ।
बेच्छु।
तिमी कतिको फाइदा गर्दा छौ त?
फाइदा टाइम पास, घर खर्च यताउता गर्ने चलिरहेको छ।
चलिरहेको छ। तिमी योपालि यार्सागुम्बा टिप्न गएन?
गयो, गएर वैशाखको 15 गतेसम्म टिपेर आएको। अनि त्यहाँ बढी पानी परेर त्यस कारणले कम टिपेर आएको।
योपालि तिमीले कति केजी जति टिप्या?
कहाँ केजीसम्म टिप्नु, हामीले 200-300 पिससम्म मात्रै टिप्न सक्छ। केजी टिप्यो भने त धेरै आइहाल्छ नि। केजी टिप्न सक्छ।
तिमीले यो यार्सागुम्बा चाहिँ यो व्यापारमा लागेको, यो टिप्न लागेको कति भयो?
2 वर्ष हुन लाग्यो।
2 वर्ष।
हजुर।
2 वर्षमै तिमीले क्या क्या कति कमाया त?
ए, घर खर्च यताउता गर्ने टाइम त ठिकै हुन्छ।
लगभग कति जति कमाया होला? केही जोड्या त ठुलो सम्पत्ति, जग्गा सग्गा केही जोड्या, केही सामान ठुलो किन?
केही किनेन त्यस्तो सामान सामान केही किनेन।
कमाउनु त राम्रै कमाया।
कमाउनु त राम्रो।
कति कमाया त यो बिचमा, 2 वर्षको बिचमा कति जति कमाया होला?
जति कमायो पनि सब खर्च भइहाल्यो के गर्ने।
कहाँ तिमी अनम्यारिड त होला त, कहाँ खर्च गर्दा छौ? तिम्रा छोराछोरी?
खर्च भन्ने अब बुवा घरमा बुवा छैनन् होइन, अब घरको स्थितिले गर्दा यता हिँड्नु पऱ्यो। हामीले चाहिँ पढाइ पनि छोडेछौँ त्यस कारणले।
पढाइ पनि छोड्या? पढाइ किन छाड्या त? पढाइ त यहाँसँगै अगाडि बढाउनु पऱ्यो त, किन?
घरको स्थिति त्यस्तै छ त। घरको स्थिति अब घरमा बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, भाइहरू छन्, भाइहरूलाई पढाउनु पऱ्यो। आफूले छोडे पनि भाइहरूलाई पढाइरहेको छ।
कतिजना छन् तिम्रा भाइ बहिनी?
चारवटा भाइ हो होइन। अब जेठो चाहिँ म, बुवा चाहिँ बितेको 6 वर्ष भइसक्यो।
ए
बुवा चाहिँ बस पल्टेर बित्नु भएको, कालीकोटमा तपाईँको 69 सालमा बस पल्टेर बित्नु भएको।
ए
त्यस कारणले अब चाहिँ यसरी जसरी हुन्छ घर खर्च चाहिँ चलाइरहेको छ।
साह्रै दुःख छ अब हामी जस्तो विकट ठाउँका मान्छेलाई, तिमी हामी जस्ता मान्छेलाई होइन, दुःखै छ, बाटो बाटो उस्तै छ, भूगोल उस्तै छ होइन, धेरै दुःख छ हामी जस्ता मान्छेलाई पढ्न काम गर्न गाह्रै छ।
हजुर हजुर। गाह्रो छ।
तिमी अब मुगु कहिले जाने आऊ त?
मुगु फेरि अब दसैँ हुन्छ एकचोटि।
दसैँमा हामीलाई पनि लैजा।
हुन्छ, लैजाने।
रारा घुम्नु पऱ्यो।
रारा घुम्नु पऱ्यो त।
तिमी तिम्रा गाउँठाउँका राम्रा राम्रा मान्छे, राम्रो राम्रो ठाउँ हामीलाई घुमाइदिया। हामी यसै गरिकन भिडियो खिचौँला, फोटो खिचौँला होइन।
हुन्छ हुन्छ हुन्छ
अब कहीँ कसैलाई सहयोग गर्नुपर्ने छ भनेपछि आफ्नो ठाउँबाट गरौँला होइन।
हुन्छ।
तिम्रो यो यार्सागुम्बा व्यापार निकै चलोस्, राम्रो होस्, हाम्रो कामना छ। तिमीलाई केही गरिकन कसैले चाहिँ फोन गर्न चाह्यो भनेपछि कसैले फोन गर्न, तिम्रो नम्बर पनि भनिहाल।
हजुर। 9848351406।
9848
351406।
351406।
हजुर।
यही नम्बर नि झ्याप्पै हान्यो भने यिनले फोन उठाउने हुन्। तिमीले चाहिँ कसैलाई चाहिँ यार्सागुम्बा चाहिएको छ भने सिधा यो नम्बरमै फोन हाने, यिनीहरूले चाहिँ यार्सागुम्बा सप्लाई गर्ने हुन्। मुगुका एकदमै हाम्रा जिहेन्दार साथीसँग भेट भयो, बडो रमाइलो भयो। तिमीले चाहिँ यार्सागुम्बा चाहिँ व्यापार लगायत अरू पनि गरे अब मुगुमा, अब त्यहाँको चाहिँ अब स्याउ स्याउ केही पाइन्छ भनेपछि त्यो पनि ल्याइकन तिमीले बेच्नु पर्यो।
पाउँछ
यो यार्सागुम्बा बेचिकन भएन, त्यहाँको धान, त्यहाँको स्याउ, त्यहाँको अरू के के हुन्छ होइन, अर्ग्यानिक चिज ल्याइकन तिमीले काठमाडौँमा बेच्नु पर्यो होइन।
धान, स्याउ, अर्ग्यानिक चिजहरू बेच्नु।
यो मात्र ल्याइकन भएन होइन, त्यो अलिकति उताबाट मगाउने या तिमीले बेच्ने त्यो गर्नु पर्यो।
भएन।
तिमीसँग भेट्न एकदमै मलाई चाहिँ खुसी लाग्यो, रमाइलो लाग्यो। कहाँ बस्दा छौ?
हामी भक्तपुरमा।
भक्तपुर?
हजुर।
ए, ल ठिकै छ, अब चाहिँ हामी भेटघाट गरौँला। ल, तिमीसँग भेटिकन आज एकदम धेरै खुसी लाग्यो। दर्शकवृन्द, अब आज हामी कुराकानी गर्दै थियौँ मुगुका एकजना साथीसँग। तपाईँहरूलाई यो भिडियो पक्कै रमाइलो लाग्यो होला। हामीले सुदूर र मध्यपश्चिमको भाषामा कुराकानी गऱ्यौँ। यार्सागुम्बा चाहियो भने अहिलेको त्यो नम्बरमा घन्टी बजाउनु होला। आजलाई नरेन्द्र राउले बिदा चाहन्छु। नमस्ते।